भन्दाखेरि मलाई चाहिँ इन्डस्ट्रीमा आउँदाखेरि मैले फर्स्टमा चाहिँ कोही कलाकारको नम्बर मागेको थिएँ भने मैले जितु दाईको मागेको थिएँ।
नयाँ हिट।
हो।
त्यो चाहिँ हाम्रो रवि बेमान दाईसँग मलाई जितु नेपालको नम्बर चाहियो भनेर। त्यसपछि म जिरे खुर्सानीमा लगभग आजभन्दा 15 वर्ष अगाडि 6 महिना धाएर पहिलोचोटि टेलिभिजनमा मलाई डायलग दिनुभएको थियो दाईले।
तर त्यो प्रसङ्ग अलिकति
अनि त्यो
आज
राम्रोसँग भनिदिनु, त्यो रमाइलो छ। तपाईँ वनस्थलीदेखि साइकल चढेर अथवा गाडी भाडामा जानुहुन्थ्यो?
होइन, म नयाँ बजार बस्थेँ अनि मसँग फोन थिएन।
हजुर हजुर।
अनि त्यसपछि मैले फोन नम्बर मागेँ, त्यो चाहिँ पाले दाई फिल्मको सुटिङमा रवि दाईसँग। त्यसपछि दाईको नम्बर मागेपछि अनि मैले त्यो पिसिओ हुन्थ्यो नि, भित्र बसेर फोन गरेँ। फोन गरेपछि मैले दाई नमस्ते भने, अनि उताबाट दाईले अँ भाइ नमस्ते, को बोल्नुभयो भने, म चाहिँ मेरो घर चाहिँ गोर्खा हो दाई, मेरो नाम चाहिँ मरिचमान श्रेष्ठ हो भनेपछि दाईले एक्कासी उताबाट ए नाम त खतरा छ त भाइ। साँच्चीकै त्यो चिजले ए भाइ के खाले नाम हो भनिदिनु भयो भए म एकदम खित्रिक्क हुन्थेँ होला। दाइले हो भाइ नाम त खतरा छ त भन्नुभयो। म यस्तो अनि झन् बलियो ऊर्जा आयो क्या।
ऊर्जा भयो, ऊर्जा।
त्यसपछि म दाइको चाहिँ जिरे खुर्सानीमा चाहिँ म 6 महिना जति धाएँ। त्यो बेलामा एउटा डायलग बोल्न पाएको छु दाइ, कृषक कृषक एक हौँ।
हो।
र आज चाहिँ 6 महिना, अनि आज चाहिँ मेरा गुरु श्रद्धेय गुरुहरूको चाहिँ फिल्म यसरी लागिरहँदाखेरि दाइहरूको ठुलो पर्दामा बसेर चाहिँ हामीले उहाँहरूले गरेको काम हेरिरहँदाखेरि दिदीको हामी सबैजनाको अत्यन्तै खुसी छु म चाहिँ।
6 महिनामा, 6 महिनामा एउटा डायलग।
हल्का रमाइलो टिमलाई।
नमस्ते। होइन यस्तो छ फिल्म हल्का रमाइलोको ठाउँमा हल्का रमाइलो नै एकदम मजा छ। आज चाहिँ कारसाङ हेर्न आएको हामी होइन, समग्रमा हामीलाई चाहिँ मन पर्यो। एउटा कल्चर, एउटा नेपालीको एउटा संस्कृति बोकेको एउटा त्यो चिज देखाइएको छ र एउटा बच्चाको, एउटा बच्चाले के गर्छ, उसको चाहिँ मनस्थिति होइन, मनको के हुन्छ उसको चाहिँ त्यो चिजहरूलाई देखाइएको छ। मलाई चाहिँ मन पर्यो। अनेस्टली भन्नुपर्दा नढाँटिकन, नबढाइकन, नचढाइकन म चाहिँ हेर्दा हेर्दै साँच्चीकै त्यो लास्टको पार्टहरूमा चाहिँ एकदम इमोसन भएँ, हुन्छ नि, इमोसनल भएँ, आँसु आयो, म रोइरहेको छु, आँसु झरिरहेको छ होइन। पछि चाहिँ म चाहिँ अनि यतापट्टि पनि साथीसँगै लाज लागिरहेको थिएँ, कुद्दै थिएँ म चाहिँ होइन। साँच्चीकै मन पऱ्यो मलाई चाहिँ।
मलाई पनि लगभग यस्तै हो। अलिक देख्लान् यताको र यताकोले आँसु आएको देख्लान् कि भनेर एकछिन त पुसिनँ, पछि त्यो म्युजिक बजेपछि यसो यसो पारेँ है नदेखुन् भनेर। तर मलाई मात्रै होइन, सबैले आँसु पुसिरहेको थियो। आँसु पुस्नु नै, इमोसन हुनु नै राम्रो त होइन होला, तर के चाहिँ हो भने यो एउटा शेर्पा समुदायको जुन कल्चर विशिष्ट विशिष्ट हाम्रो, मैले अघि पनि भनिसकेको छु कि हाम्रो नेपाल भनेको कस्तो भने प्रत्येक समुदायको आफ्नै विशिष्ट कल्चर हुन्छ। त्यसमध्ये शेर्पा समुदायको कल्चर पनि आज देख्न पाइयो। र धेरै कुरा त अब म एकचोटि शेर्पा साथीहरूलाई आफै सोधेर यो के हो, यो यस्तो पनि हुन्छ भनेर।
हेलो नमस्ते।
ल ल बधाई छ है, बधाई छ, ल बधाई छ, बधाई छ, ल बधाई छ है।
Thank you, thank you. आयौँ है हामी।
के अरे एकदम के अरे इमोसनल प्लस कमेडी पार्ट चाहिँ यो जोडी एकदम फिट, हँसाउने पनि भयो र रुवाउने पनि भयो होइन।
हामी बोलिरहेको छ।
अब हाम्रो दयाको जोडी चाहिँ इमोसनको इमोसन गयो, तर यो जोडीले चाहिँ मान्छेलाई अलिकति इन्टरटेनमेन्ट पनि गरायो, इमोसनल पनि गरायो र बेस्ट साह्रै राम्रो गरेको छ हाम्रो के अरे दिया बहिनी र जितुले।
हजुर हजुर,
जितु दाइले मैले एउटा कुरा बोलेँ है,
thank you, thank you. ल ल
बहिनी ल ल एकदम बधाई छ, ल तपाईँ नयाँ हिट।
मैले के बोलेँ भन्दाखेरि मलाई चाहिँ इन्डस्ट्रीमा आउँदाखेरि मैले फर्स्टमा चाहिँ कोही कलाकारको नम्बर मागेको थिएँ भने मैले जितु दाईको मागेको थिएँ।
हो।
त्यो चाहिँ हाम्रो रवि बेमान दाईसँग मलाई जितु नेपालको नम्बर चाहियो भनेर। त्यसपछि म जिरे खुर्सानीमा लगभग आजभन्दा 15 वर्ष अगाडि 6 महिना धाएर पहिलोचोटि टेलिभिजनमा मलाई डायलग दिनुभएको थियो दाइले।
तर त्यो प्रसङ्ग अलिकति
अनि त्यो
आज
राम्रोसँग भनिदिनु, त्यो रमाइलो छ। तपाईँ वनस्थलीदेखि साइकल चढेर अथवा गाडी भाडामा जानुहुन्थ्यो?
होइन, म नयाँ बजार बस्थेँ अनि मसँग फोन थिएन।
हजुर हजुर।
अनि त्यसपछि मैले फोन नम्बर मागेँ, त्यो चाहिँ पाले दाई फिल्मको सुटिङमा रवि दाईसँग। त्यसपछि दाईको नम्बर मागेपछि अनि मैले त्यो पिसिओ हुन्थ्यो नि, भित्र बसेर फोन गरेँ। फोन गरेपछि मैले दाई नमस्ते भने, अनि उताबाट दाईले अँ भाइ नमस्ते, को बोल्नुभयो भने, म चाहिँ मेरो घर चाहिँ गोर्खा हो दाई, मेरो नाम चाहिँ मरिचमान श्रेष्ठ हो भनेपछि दाईले एक्कासी उताबाट ए नाम त खतरा छ त भाइ। साँच्चीकै त्यो चिजले ए भाइ के खाले नाम हो भनिदिनु भयो भए म एकदम खित्रिक्क हुन्थेँ होला। दाइले हो भाइ नाम त खतरा छ त भन्नुभयो, म यस्तो अनि झन् बलियो ऊर्जा आयो क्या।
ऊर्जा भयो, ऊर्जा।
त्यसपछि म दाइको चाहिँ जिरे खुर्सानीमा चाहिँ म 6 महिना जति धाएँ। त्यो बेलामा एउटा डायलग बोल्न पाएको छु दाइ, कृषक कृषक एक हौँ। र आज चाहिँ 6 महिना, अनि आज चाहिँ मेरा गुरु श्रद्धेय गुरुहरूको चाहिँ फिल्म यसरी लागिरहँदाखेरि दाइहरूको ठुलो पर्दामा बसेर चाहिँ हामीले उहाँहरूले गरेको काम हेरिरहँदाखेरि दिदीको हामी सबैजनाको अत्यन्तै खुसी छु।
6 महिनामा 6 महिनामा एउटा डायलग।
Thank you.
म चाहिँ रोएँ त्यो पछाडिको पार्टहरूमा त म त थाहै नपाएँ, आँसु झरिरहेको छ।
होइन, राम्रो राम्रो, मैले एकदम
हो र
यो
राम्रो त्यही भनेको पुरा रोएँ
आफू रोया हो।
ढाँटेको होइन
भन्ने
म
दाइ, यो
नै लाग्दो रहेछ क्या।
त लाइक हजुर पार्ट थियो नि।
मुन्द्रे गुरु हुनुहुन्थ्यो, अहिले यहाँ माइला विक हुनुहुन्छ होला फिल्ममा सम्भवतः, होइन? कस्तो लाग्यो उहाँको काम?
विक भन्ने कुरो त कहीँ पनि खुल्दैन, तर माइला भन्ने मलाई त्यो काम गरेको देखेर
मुन्द्रे बनेर देखिरहेको मान्छेलाई माइला विक बनेर हेर्दाखेरि चाहिँ कस्तो लाग्यो तपाईँलाई?
मलाई के लाग्यो भन्दाखेरि हामी टिभीबाट आएको मान्छे हो होइन, हामी त्यो पनि टिभीमा पनि एउटा हँसाउने ख्यालठट्टा गर्ने त्यो एउटा चिजहरूलाई लिएर त्यसरी बनाउने मान्छेलाई कति चाहिँ अहिले मार्केटमा के पनि हुन्छ भन्दाखेरि मैले सुन्छु ए यो जोकरहरू भन्ने पनि भइरहेको हुन्छ होइन। तर मलाई के लाग्छ भने त्यो चिज चाहिँ खारिँदै खारिँदै आएर आज चाहिँ त्यो टिभीमा हेट गरेर मुन्द्रेको त्यो क्यारेक्टरले चाहिँ अहिले आएर चाहिँ सबै खाले अभिनय गर्न सक्छ भन्ने प्रुभ गरिदिनु भएको छ। Thank you so much.
सिर्जना चाहिँ नयाँ अभिनेत्री हुनुहुन्छ यो फिल्ममा, उहाँ डेब्यू गर्दै हुनुहुन्छ, उहाँको अभिनय तपाईँलाई कस्तो लाग्यो त?
मैले अस्ति यो इन्टरभ्यू पनि हेरेको थिएँ ऋषि दाईसँगको होइन, अनि मैले आएर हेरेँ फिल्म हेर्दाखेरि नयाँ भन्ने काहीँ पनि देखिएन।
एक्ज्याक्टली।
एकदम खारिएको पुरानो जस्तो लाग्यो।
अब दिया दिदीको त कुरै नगरौँ,
मैले त अघि
दिया दिदीको त कुरै नगर्नु, त्यसै राम्रो।
उहाँको त कुरा नगरौँ
होइन, यो कुरै नगर कुरै नगर भन्ने के पनि नभन्नु। अचम्म छ, जहिले त्यसै भन्छ, कुरै नगर्नु कुरै नगर्नु, किन नगर्नु
मेरो विषयमा भन्नु
अभिनयमा तपाईँको कुरा गरिराख्न आवश्यकै छैन क्या, तपाईँ त्यसै ब्रिलियन्ट
होइन, साँच्चीकै
छ छ छ होइन,
हुनुहुन्छ।
त्यो क्यारेक्टरमा होइन, त्यो जुन क्यारेक्टरमा भिज्नु भएको छ नि, त्यो ताल तालमा त्यो के अरे चुरोट खाइरहनु भएको छ होइन, त्यो क्यारेक्टर हो क्या।
छ चुरोट चुरोट हो हो हो,
वाउ लाग्यो मलाई त्यो चिजहरू छोड्नुहुन्छ कि भन्ने खोजिरहेको छु होइन, होइन क्या, बोली पनि रहेको छ, दिइ पनि रहेको छ बुढा, होइन त्यो चिजहरूले चाहिँ
तर एकदम होइन
दिया म्याम सम्भवतः त्यहाँ हेरिरहनु भएको थियो अगाडि बसेर, तपाईँको त्यो दुई चारवटा डाइलग बोल्दाखेरि चाहिँ जुन अलि घोस्ने खालको डाइलगहरू छ, त्यो त रोडिजको भन्दा कडा भयो भनेर भनिरहेको थियो, त्यो सुन्नुभयो नि तपाईँले कस्तो
रोडिजको भन्दा कडा कडा भयो अरे, भनेपछि यो क्यारेक्टर
कडा भयो अरे?
त्यो होइन, त्यो दियाले बोले होइन, क्यारेक्टरले बोले हो होइन, त्यो क्यारेक्टरले बोले हो, फर्स्ट क्लास छ।
झन् कडा बनायो।
अनि एउटा कुरो भन्नको लागि जस्तो हँसाउने जोकर अघि कुरा गरेँ नि, मान्छेलाई हँसाउन सजिलो छ, तर रुवाउन र त्यो इमोसनल एउटा हँसाउन सक्ने पात्रले जे पनि गर्न सक्छ भन्ने कुरो उदाहरण यहाँ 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 आयो, यसमा कारसाङमा देखिया छ।
दाइ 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 Thank you दाइ।
महेश मान्छे, तपाईँको फिल्म आउँदैछ अरे भन्ने सुनेको छु, यो कतिको सत्य कुरा हो भन्नुहोस् त?
यो एकदम हल्ला चलिरहेछ
मैले भनिरहेको छु उसलाई आउनु भाइ भनेर मान्दैन।
होइन। हामी अब यस्तो हो, हामी मलाई चाहिँ के लाग्छ भने सिरियल गरिरहेको चाहिँ फिल्मको लागि एउटा वर्कसप जस्तै हो होइन। ठुलो गेम खेल्नुभन्दा अगाडि धेरैवटा गेम हुन्छ क्या, सानोतिनो होइन, रिहर्सल गेम हुन्छ, सानसानो क्लबको गेम हुन्छ, अनि मात्रै वर्ल्ड कपमा जाने जस्तै हो भने त्यसको चाहिँ हामी एक्टिङको तयारी गरिरहेछौँ।
उसले बल्छीले फिल्म ल्याउँदैछ भन्ने हल्ला चाहिँ उसले पनि सुनेको छ है,
मैले सुनिरहेको छु।
उसले पनि सुनेको छ।
हो कि होइन? त्यो आउँदैछ, हामीले खुसी खबर सुन्दैछौँ।
बिस्तारै हामी प्लान हामी छौँ नै, हामी बिस्तारै काम गरि नै रहेछौँ भित्री कामहरू, छिटै नै तपाईँहरू माझ आउँछौँ हामी। यो केही
हुन्छ, हजुरहरूले तिनजनाको हल्का रमाइलो टिमको केही छ भने भन्नुहोस्, नभए मैले
ल
होइन, हामी
तपाईँ।
आज कार्सङको दिन हो, सो कार्सङलाई चाहिँ धेरै धेरै सफलताको शुभकामना।
पूजन के भन्छ?
त्यही नै।
Thank you.
ल ल।
Thank.